हल्लिने हो मिस।
होइन, आजै नाम टिपाएको, यहाँ टिपी छु आजै नाम टिपाएको अघि सुरुमै, र बाहिर जानुभयो होला। बाहिर चाहिँ सकभर नजानु होला, अति आवश्यक परे मात्रै जानु होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हिजोको एक दिनको प्रशिक्षणले सायदै यो गजल सिक्न त अलि समय अपुगै भयो जस्तो लाग्छ, किनभने यसको प्रशिक्षण हामीलाई अझै धेरै दिन सक्नुभयो भने सरले हामीले स्कुलमा गएर विद्यार्थीहरूलाई पनि सिकाउन सक्ने थियौँ जस्तो लाग्यो। त्यही पनि मैले हतार हतारमा घरको पनि काम सकेँ र हतार हतारमा केही छोटो गजल लेखेको छु, त्यसलाई म प्रस्तुत गर्न गइरहेको छु। पीडा छ यसको शीर्षक। धेरै पीडा सहे मैले धेरै खपे चोटहरू, धेरै पीडा सहे मैले धेरै खपे चोटहरू, लाउनुसम्म लायौ तिमीले कति लाउँछौ खोटहरू, लाउनुसम्म लायौ तिमीले कति लाउँछौ खोटहरू। सोच्थे तिमीसँग मैले सातै जुनी कटाउँछु, सोच्थे तिमीसँग मैले सातै जुनी कटाउँछु, कति गर्छौ निन्दा तिमी बन्द गर ओठहरू, कति गर्छौ निन्दा तिमी बन्द गर ओठहरू। रित्तो भयो खोक्रो भयो जिन्दगीका सफरहरू, रित्तो भयो खोक्रो भयो जिन्दगीका सफरहरू, कति कुल्चे निमोठिए आफ्नै मनका रहरहरू, कति कुल्चे निमोठिए आफ्नै मनका रहरहरू। आकाशमा उडान भर्ने चाहनाका श्रृङ्खला, आकाशमा उडान भर्ने चाहनाका श्रृङ्खला, त्यसै त्यसै मरिगए अन्तस्करणका चाहहरू, त्यसै त्यसै मरिगए अन्तस्करणका चाहहरू। तिम्रो सम्झनामा अब भिज्ने छैनन् परेलीहरू, तिम्रो सम्झनामा अब भिज्ने छैनन् परेलीहरू, जड समान बनेका छन् मेरा मनका तरेलीहरू, जड समान बनेका छन् मेरा मनका तरेलीहरू। नाङ्गिएका रुख पनि पलाउँछन् सधैँ बसन्तमा, नाङ्गिएका रुख पनि पलाउँछन् सधैँ बसन्तमा, त्यसैले त तिम्रो यादमा बिताउँदिन कुनै प्रहरहरू, त्यसैले त तिम्रो यादमा बिताउँदिन कुनै प्रहरहरू। धन्यवाद। म आफ्नो परिचय दिन छुटेछु। म प्रतिज्ञा घिमिरे, बालनिधि माविको नेपाली शिक्षक।
उहाँको कुरा पनि जायज छ। लेख्दा लेख्दै गजल लेखेँ कि कविता लेखेँ कि के लेखेँ थाहा छैन, मुक्तक लेखेँ कि, त्यही भएर अझै प्रशिक्षणको आवश्यक परेछ भन्नुभएको छ। उहाँले जे बोल्नुभयो सही बोल्नुभयो होइन। मैले थोरै आसन ग्रहण गर्न चाहेँ। पत्रकार तथा